देखेर हाम्रो सेकुवा खाल्डाको
लागौ भने बाइदिलाको
यो चाहिँ हाम्रो उता छिनछान गर्ने कार्यक्रम चल्दैछ। दिलेन्द्र दाइ स्पेसल।
यो त के उच्छेल केटाहरूले यार।
यो चाहिँ हाम्रो भेडाको खुट्टो हो। पक्का ओलेर केटाहरू आफ्नै धुनमा छन्।
हामी चाहिँ यता छौँ।
यता छौँ हामी, बवाल रमाइलो छ।
ए उच्छेल ल्याउ न यार।
नौरासीलाई त स्पेसल देखाइहाल्नुपर्छ हामी सबजना। नौरासी धेरै छौँ कि हामी यता।
मुद्दाको मुद्दो क्या हामीसँग
फोटा खिचाउन रोटी
यहाँ चट्ट घरबाट आएको चटनी होइन, यहाँ रोटी सोटी पनि रहेछ। यहाँ सेकुवा छ हाम्रो
हर्क आएका उनी
हर्करै आएका हो, हर्क कसले हालेको थाहा भएन,
चट्ट केटाहरूले होइन। के हो भनेको
थाहा भएन त्यो त पुरनलाई थाहा होला।
नौरासी रेकर्ड भइरहेको छ, म हर्केकी मम्मीले देखाउन सक्छु यो भिडियो।
तिन पुरन छ न
त्यस्तो
केटाहरूले रोटी पनि हालिसकेका छन् गाई चाहिँ यता हेर्नु।
रोटी पनि आएछ गाउँबाट, घिउ
एकजना हाम्रा एउटा
माने हो यो विशेषता यो होइन, हाल्ने रोटी माने।
लगाएको रोटी हो नि त फेरि।
भोलिको यहीँ आओ।
यतिखेर टक्क बिहानको 5 बजीतिर हो। आम्मामा यहाँ हेर्नु न, माथि जुन तल तारा टक्क डाँडामा निस्किँदै गरेको तारा माथि जुन, अनि यहाँ सूर्य निस्कन बाँकी छ। सनराइज बिहानको टाइममा केटाहरू भित्र मस्त सुतिरहेछन् होइन, आफ्नो आफ्नो गफ चलिरह। अनि हामी चप्पल छैन, यत्तिकै जाऊँ। चिसो छ ढुङ्गामा, पारीको बत्ती बिजुली देखिरहेछ हाम्रो। यो रामरसन पातलो भने उच्चै बाटुला सिन हो। अलिअलि क्यामेरामा क्याच गरिरहेको छैन कि क्या जस्तो लाग्यो मलाई। यस्तो छ, पुरै अँध्यारो छ, बिहानको टाइम हो, एकदम बवाल छ, यति अँध्यारो छ। माथि चन्द्रमा र ताराको आफ्नै आफ्नै छ। फेरि हाम्रो दोस्रो दिनको हाइकिङमा सबैभन्दा पहिला देखेको एकदम मनोरम दृश्य हो ल हिमाल, यस्तो गजब छ। वाह, यस्तो छ, दामी छ। यो चाहिँ हाम्रो भेडीठोट, भेडाहरू पाल्नलाई यताउति यहीँ हो। यो जम्मै भेडाहरूले बनाएको यो जम्मै यस्तो छ। वाह, हावा चलिरहेछ होइन। यहाँ चाहिँ घाम लागिसक्यो, यहाँ लागेको छैन। यस्तो छ केटाहरू सिन हेर्दै। 32 प्रकारका लाली गुराँसमध्ये एउटा यो पनि हो। यो असमतिर यसलाई चिमाली भन्ने गरिन्छ। लाली गुराँसको एउटा प्रकार हो यो। यो खासै ठुलो चाहिँ हुँदैन, योभन्दा अलिकति ठुलो चाहिँ हुन्छ, यो अलि सानै छ। तर यो चाहिँ चैत वैशाख कि कहिले लाली गुराँस फुल्ने टाइममा एकदम फुल्छ, सेतो फुल्छ यो। बवाल रमाइलो छ। यो धुपीको रुखहरू जस्तै दामी छ, एकदम बवाल छ। हाम्रो यो रामरसुनको माथि टपमा पाटनको लेफ्ट साइडतिर छ यो चिमाली। यतापट्टि पछाडिपट्टि पनि छ टन्न। फुलेपछि देखिन्छ कति छ भन्ने कुरा। अहिले त जम्मै यो जम्मै चिमाली नै चिमाली हो। केटाहरू माथि डाँडामा हिँड्दैछन्। सनराइज हुने बेला भइसक्यो केटाहरू होइन, घाम आइसक्यो। त्यतिखेरको टाइममा अब सनराइज हुन हुन लागिसक्यो। वाउ, उहाँ हेर्नु न सूर्योदय बिहानको लगभग अहिले 7 बजे होला। घाम त अघि नै लागिसक्यो। यो ठाउँमा सनराइज हुने बेला ऊ सूर्य आयो है। म माथि नपुगिन्जेलसम्म भिडियो खिच्छु। ल हेर्नु कति छिटो छिटो सूर्य आउँछ। ल हेर्नु, हेर्नु न, वा वाटर, यतिको मनोरम दृश्य चाहिँ बेलाले मात्र देखिन्छ। ल हेर्नु सनराइज। वा, मेरो फेस पनि एकदम क्लियर देखियो होला अहिले चाहिँ सूर्यको किरणले गर्दा। क्या आनन्द आयो यार। पारिपट्टि त्यहाँ घाम लागिसकेको थियो, यहाँ चाहिँ भर्खरै सूर्योदय भयो। चियाको लागि मैले दाउरा पनि बोकेको छु, चिया पकाएर खानुपर्छ माथि। कितली पनि बोकेको छौँ। चिसो चिसोले गर्दा नाकबाट अलिअलि पानी आएको जस्तो महसुस भइरहेछ। दामी दामी सूर्य यति आइसक्यो। यस्तो छ भ्यू पाटनबाट देखिने दृश्य। केटा हो, केटाहरू माथि पुगिसके। सूर्योदयको बेला हो यो। हजुर आउँदा नि दामी छ। केटाहरू माथि पर्खिरहेको छन्, त्यहाँनिर चिया पकाएर खानुपर्छ। अनि त्यसपछि चाहिँ माथि टपमा जाने हो। मौसम यतिको सफा छ कि जताततै क्लियर, एकदम क्लियर देखिन्छ। बवाल रमाइलो रमाइलो।
बबालै रमाइलो। नरसी आइजाऊ नाइ, यो त युट्युबमा जान्छ भिडियो, लाइक सेयर भन्ने कुरो गरिदिनु होला पछि। अहिले चाहिँ हाम्रो चिया खाने कार्यक्रम चलिरहेछ। फोटोसुट सकियो, फोटोसोटो खिचेर टक्क चिया खाने तयारीमा केटाहरू, चिया पाक्दैछ केटाहरू आफ्नै धुनमा छन् सबैजना। अहिले हामी यो माथिल्लो दुध चामल दिनेको डाँडोमा छौँ। यहाँ चाहिँ साउनको महिनामा गाईको दुध ल्याएर टक्क चढाइन्छ। अब धार्मिक विश्वास हाम्रो आस्था हुन्छ नि त एउटा, त्यो चाहिँ यहाँका गोठालाहरूले पुरा गर्छन्। पारी देखिने चाहिँ त्यो चौकीली हो, अनि त्योभन्दा उतापट्टि चाहिँ हिमाल देखिरहेछ। त्यो हिमाल चाहिँ अपि सैपाल हिमाल हो भने उतापट्टि यो नजिकै देखिने डाँडो चाहिँ यो डाँडो चाहिँ बडीमालिका हो। बडीमालिका चाहिँ माथिबाट देखाउँछु म नजिकबाट। एकदमै सफा मौसम, हिमालहरूसँगै हाम्रो हिउँनु परेको डाँडाहरूको र हिमालको चाहिँ सँगसँगै दृश्य देख्दाखेरि एकदमै मन लोभिन्छ नि त। यस्तो डाँडोमा होइन घाम लागिरहेछ, टक्क बिहानको समय छ, सफा छ, केटाहरू आफ्नै धुनमा छन्। चिया पाकिसक्यो हो भने पानीको बोतल सोतल यहीँ छ। चिया पाक्ने कार्यक्रम यहाँ चलिरहेछ। ल दिनेश दाई स्पेसल यो चिया कार्यक्रम होला यहाँ। नरसी पनि बसिराख्नु भएको टक्क दामी दामी केटा हो, दामी छ ल। अनि हामी आएको चाहिँ त्यो गाउँबाट हो। त्यहाँबाट आजको हाम्रो यो दोस्रो दिनको ट्रेकिङ हो, दोस्रो दिनको हाइकिङ भनौँ न। त्यो चाहिँ फर्स्ट डे बसेको डाँडोभन्दा के अरे यो डाँडोभन्दा अलि तल पहिलो दिनको बास बस्यो भने दोस्रो दिन हामी सायद घरै पुग्छौँ होला। यहाँ चाहिँ अलि चिसोले सताउँछ र हाम्रो खानेकुराहरू पनि आजको लागि मात्रै ल्याएको छौँ, भोलिको लागि केही छैन। भोलि चाहिँ हामी घर नै पुग्छौँ भन्ने हिसाबले हिजो त्यति नै खानेकुरा ल्याइयो। त्यही भएर आज हामी त्यहीँ पुग्नुपर्ने छ। अहिलेको यो यात्रा जारी नै छ। हाम्रो खास गन्तव्य चाहिँ त्यहाँ हो, माथि हो, खास गन्तव्य त्यहाँ हो। त्यहाँ पुगिसकेपछि चाहिँ हामी अन्य फोटोहरू, भिडियोहरू एकदमै बबाल रमाइलो भिडियोहरू चाहिँ त्यहाँबाट खिच्नेछौँ। त्यो चाहिँ हाम्रो चाखा माईको थान पनि छ त्यहाँ, मन्दिर भनौँ न, हाम्रो आफ्नै देवताहरू हुन्छ, विभिन्न डाँडामा भगवानको बास हुन्छ भन्ने हुन्छ कि यस्तो पवित्र ठाउँहरूमा। अनि यहाँका गोठालाहरूले आफ्नो विश्वास र आस्था राखेर त्यो डाँडालाई चाहिँ एउटा भगवानको रूपमा, माई देवीको रूपमा चाहिँ त्यो डाँडालाई पुज्ने गर्छन्। र त्यो डाँडामा एउटा सानो मन्दिर पनि छ, त्यो मन्दिरभित्र अलिकति पैसा चढाउने, ध्वजाहरू चढाउने गर्छन्। अब बाँकी चाहिँ हामी त्यो डाँडाबाट पनि जान सक्छौँ, सायद रामारोसनबाट पनि जान सक्छौँ। हामी रामारोसनको तालहरू घुम्दै पनि घर पुग्न सक्छौँ। त्यो डिसिजन चाहिँ हामी माथि डाँडामा गएर गर्छौँ। अहिले चाहिँ हाम्रो बिहानको खाजा खाने तयारीमा चाहिँ चिया खाएर अनि बिस्कुट छ अनि चिउराहरू चाहिँ खाएर माथि जान्छौँ एकछिनपछि। त्यहाँ गएर अन्य भिडियोहरू सुट गर्छौँ। यो चाहिँ हाम्रो छाजा भन्ने हो, यो त्यो चाहिँ एकदमै सुनसान ठाउँमा छ, जङ्गलको बिचमा। यो चाहिँ हाम्रो चङ्किली, अनि तल चाहिँ हामी आएको गाउँ, यहाँबाट हामी आएको त्यो त्यहाँ चाहिँ हाम्रो गाउँ हो। त्यहाँबाट सिधै यहाँबाट एक दिनको यात्रा त्यहाँ भयो। त्यो हाइकिङ दामी भइरह, बवाल भइरहेछ, रमाइलो। केटाहरू कहिल्यै नआएको केटाहरू पनि आएछन्, दोस्रोचोटि आएको पनि आएछन्। मेरो त आधी जिन्दगी नै यहाँ बितायो, पहिला बच्चा बेलामा लगभग 7-8 वर्ष यहीँ बितायो मेरो, मतलब बर्खाको टाइममा मात्र यहाँ 2-3 महिना चाहिँ बर्खाको टाइममा चाहिँ यहीँ बितिन्थ्यो हाम्रो, एकदमै खेलेर यहीँ यस्तो खेलिन्थ्यो यो डाँडाहरूमा त। धेरै पछि आयो, धेरै खुसी लागेको छ। 4-5 वर्षको अन्तरालपछि यहाँ आउन पाउँदा एकदमै मन गदगद गर्व महसुस भइरहेछ भनौँ न होइन, त्यस्तो भइरहेछ। अनि विशेष कुरा चाहिँ यहाँको के छ भने स्वच्छ वातावरण, पवित्र ठाउँ, जताततै डाँडै डाँडा। अनि अर्को कुरा चाहिँ यहाँ जताततै देवीको देवताको बास हुन्छ भन्ने हिसाबले चाहिँ यहाँ जे पाए त्यो गर्न मिल्दैन होइन, जे पाए त्यो बोल्न मिल्दैन, अनावश्यक कुराहरू त्यो बोल्न मिल्दैन कि यहाँ चाहिँ। त्यस्तो ठाउँ छ यो, एकदमै पवित्र भूमि छ। यति पवित्र छ कि यहाँ गाई भैँसी चाहिँ चराउन 2-3 महिना आउँछ। के हो भने के भयो, भिडियो इन्ड गर्न लाग्छौँ होइन, चिया सिया खाएर माथि जान्छौँ अनि त्यहाँ गएर चाहिँ अर्को भिडियो बनाउँछौँ। यार झोला छ।